टिम बनाएर प्रत्येकलाई एक एकवटा जिम्मेवारी दिनु पर्यो। अब 9जना टिम बनाउनु पर्यो, 9वटा टिम, 9वटा चाहिँ तपाईँको सेक्सन बनाउनु पर्यो, 9 खालको विभाग बनाउनु पर्यो। त्यो विभाग के भन्दाखेरि आर्थिक जम्मा गर्ने टिम, एउटा आर्थिक जम्मा गर्ने टिम। अब आर्थिक पनि फेरि उम्मेदवार गोजीबाट निकालेको छ, पर्चा पनि उम्मेदवार गोजीबाट निकालिदिएको छ, टाँस्ने उम्मेदवार आफै गइरहेको छ, सबै कुरा उम्मेदवार गएर हुँदैन क्या। हाम्रो कति ठाउँ त्यस्तो अभ्यास पनि भएको छ, पहिला पहिला चाहिँ भएको छ, उम्मेदवार आफै पर्चा टाँस्ने, उम्मेदवार आफै भाषण गर्ने, अनि पैसा दिनुपर्ने उम्मेदवार आफै दिनुपर्ने। त्यो नभएर आर्थिक जम्मा गर्ने टिम एउटा भनेको आर्थिक पाटो जम्मै तपाईँको क्षेत्र खर्च गर्ने चाहिँ 9जनाको एउटा टिम बनाउनु पर्यो आर्थिक पाटो, होइन? आर्थिक जिम्मेवारी हेर्ने टिम 9जनाको, आर्थिक जिम्मा जम्मा गर्ने टिम सुन्दै हुन्छ। अनि अलिक सानो खर्च गर्ने टिम, आर्थिक जम्मा गर्ने खोज्ने कहाँबाट सहयोग हुन्छ होइन। अघि कुरा आएको थियो नि विदेशमा भएको साथीहरूलाई, अन्तरेलाई, ए अन्तरे अलिअलि सहयोग गर्नुपर्छ है भन्नु पऱ्यो अब, है ए बहिनी अलिअलि सहयोग गर्नुपर्छ भन्नु पऱ्यो है। अनि सहयोग गरेर जम्मा गर्ने टिम एउटा, अनि खर्च गर्ने त्यही टिमले होइन, त्यहाँ पार्टनरसिप चाहियो फेरि। अनि खर्च गर्ने टिम अर्कै गर्ने, अर्कै बनाउने, त्यहाँ पनि 9जना गर्ने। अनि त्यो खर्च चाहिँ तपाईँ भाषण गर्ने टिम, भाषण गर्ने टिम बनाउनु पऱ्यो। अब भाषण कसले गर्ने? अब सङ्गठनको विषयमा तपाईँको चाहिँ भाषण गर्ने छुट्टै टिम बनाउनु पऱ्यो। उम्मेदवारलाई सङ्गठनको विषयमा भन्दैन, उम्मेदवारले के भन्छ, सरल भाषामा एकदमै गाउँघरको होइन सानतिनो कुराहरू, दुःख कुराहरू समेटेर विचारहरू बोल्छ होइन, मलाई सहयोग गर्नुहोस् भन्छ। उम्मेदवारले सबै भाषण चाहिँ फेरि उम्मेदवारले गर्दैन। भाषण कसले गर्छ? सङ्गठनको दर्शन सिद्धान्तलाई बुझाउने काम चाहिँ तपाईँको त्यो टिमले गर्छ, भाषण टिमले गर्छ। त्यसै गरी तपाईँको चाहिँ भाषण तयार गर्ने टिम त्यो चाहिँ एउटा भाषण तयार गर्ने टिम, अनि भाषण गर्ने टिम। अब अलिक स्टार वक्ताहरू, अलिक प्रश्न बोल्ने वक्ताहरूले भाषण गर्ने टिम छुट्टै हुनु पऱ्यो। अनि पर्चा पनि तयार गर्ने, कस्तो कस्तो पर्चा पाउनु त? अब मोरङमा झापामा एउटै पर्चा हुन्छ, हुँदैन नि। निर्वाचनमा के हुन्छ भने प्रत्येक क्षेत्र, प्रत्येक जिल्लामा आफ्नै समस्याहरू हुन्छन्। त्यहाँको भूगोल, त्यहाँको राजनीतिक, त्यहाँको सांस्कृतिक, त्यहाँको भौगोलिक विविधता, त्यहाँको सामाजिक विविधता सबै क्षेत्रमा अलग अलग प्रकारको हुन्छ। त्यसकारण त्यो अनुसारको पर्चा तयार पार्नु पर्यो। झापाको क्षेत्र नम्बर 1मा राजवंशीको विषयमा समेटेन भने त्यो फेरि प्रभावकारी हुँदैन फेरि, होइन? झापा क्षेत्र 1मा तपाईँको राजवंशी समुदायहरू धेरै छन्। अब माथि ताप्लेजुङमा तपाईँको चाहिँ फेरि राजवंशी कुराहरू हुन्छ, फेरि हुँदैन नि। त्यही अनुसार त्यसरी पर्चा तयार पार्नु पर्यो। त्यो पर्चा तयार पार्ने टिम चाहिँ छुट्टै हुनुपर्छ भन्ने कुरा हो। अब मिडिया सम्हाल्ने कुरा आयो, हाम्रो वरिष्ठ पत्रकार हुनुहुन्छ, होइन, पत्रकारज्यूहरू हुन्छ। अब पत्रकारज्यूहरू काम के हो? मिडिया सम्हाल्ने काम हुनु पर्यो, होइन? कुन बेला ठ्याक्कै ठ्याक्कै तपाईँको चाहिँ खिच्ने, कस्तो खालको क्लिपलाई खिच्ने उम्मेदवारको कुराहरूलाई, कति बेला तपाईँको चाहिँ मास देखाउने, होइन? त्यो न्युज कतिखेर हाल्ने, फेरि कतिखेर हाल्दा तपाईँको त्यो न्युज हेर्छ, त्यो भूमिका चाहिँ पत्रकारको हुनु पर्यो। अनि मिडिया सम्हाल्ने टिम, अनि कार्यक्रमको आयोजना गर्ने। अब हेर्नुहोस्, चुनावी सभा पनि छ, चुनावी सभा पनि छ, उम्मेदवार गइसक्यो, मान्छे कोही छैन, आयोजक पनि कोही छैन। अनि उम्मेदवारले असान पसान गरेर तपाईँले कुर्सी बोक्ने अमुक गर्ने भयो त, हो त्यस्तो घटनाहरू पनि भइरहेको हामीले भोगेको। तर अब त्यसो हुनु भएन, अब त्यसो हुनु भएन। उम्मेदवार त तपाईँको चाहिँ दुलाहा दुलै जस्तो टक्क तपाईँ कार्यक्रममा अब उद्घोषकले कार्यक्रम समन्वय गर्दाखेरि तपाईँको ठ्याक्क पुग्छ, अनि तपाईँको त्यहाँ चाहिँ उसको त्यही अनुसार तपाईँको चाहिँ welcome हुन्छ, अनि उसले बोल्ने टाइम बोल्छ, त्यही मात्रै हो। तर त्योभन्दा सबै कार्यक्रम तयार गर्ने, कार्यक्रम तयार गर्ने काम चाहिँ कार्यक्रम आयोजना गर्ने टिम हुन्छ। त्यो टिमले स्टेजको म्यानेजमेन्ट गर्ने, साउन्ड सिस्टमको म्यानेजमेन्ट गर्ने, त्यहाँ चेयरको म्यानेजमेन्ट गर्ने, त्यहाँको सेक्युरिटीको व्यवस्था गर्ने, त्यो सबै काम चाहिँ तपाईँको चाहिँ कार्यक्रमको आयोजना गर्ने टिम हुन्छ। त्यो टिमले गर्नुपर्छ। त्यो चाहिँ अगाडि गरिसक्नु पर्यो। अगाडि तपाईँको हामी डेट फिक्स गरिसकेका हुन्छौँ, कुन दिन कहाँ कार्यक्रम गर्ने, होइन? कन्काई नगरपालिकाको तपाईँको चाहिँ उहाँ, होइन, 6 नम्बर वार्ड कार्यक्रम गर्दैछ भनेपछि त्यो 6 नम्बर वार्डमा यो कार्यक्रम आयोजना गर्ने टिमले तपाईँको चाहिँ अगाडि गर्नु पर्यो।
त्यहाँ स्टेज व्यवस्थापन, साउन्ड सिस्टम व्यवस्थापन, कुर्सी, प्लेकार्ड, झन्डा सबै कुरो तयार पार्नु पर्यो। अनि त्यहाँको जनसमुदायलाई, त्यहाँको तपाईँको चाहिँ वडावासीलाई यो ठाउँमा यति बेला ठ्याक्कै कार्यक्रम हुन्छ, यो कार्यक्रम तपाईँको जसरी पनि आउनु पर्यो है, सुनिदिनु पर्यो, बुझ्नु पर्यो भनेर भन्नु पर्यो, त्यो ठ्याक्कै टाइममा आइपुग्नु पर्यो उनका जनता पनि। त्यो कार्यक्रम, त्यो काम चाहिँ सबै कसले गर्छ? कार्यक्रम आयोजना गर्ने टिमले गर्छ। त्यसको लागि चाहिँ हामीले त्यसरी जानुपर्ने हुन्छ। अब उम्मेदवार घुमाउने टिम, अब उम्मेदवार घुमाउने टिम, उम्मेदवार जताततै हुन्छ सबै टिम फेरि पछि हुँदैन। यता तपाईँ के हुन्छ भने त्यस्तै भयो, फेरि अहिलेसम्म त्यस्तै भएको थियो, उम्मेदवार जता घुम्छ त्यतै गयो होइन, मास देखाउनु भन्यो ड्याङ ड्याङ जम्मै गयो। उता फेरि हामीले हिजो घुम्दै गएको ठाउँमा अझै बिगारिसकेको हुन्छ, फेरि हिजो घुमेको ठाउँमा अझै बटारेर होइन फलाना त अब काङ्ग्रेसमा गयो अरे, फलाना त काङ्ग्रेसमा भोट हाल्ने भयो अरे, एमालेमा गयो अरे भन्ने हुन्छ। त्यस कारण हामीले वडा वडामा सबैतिर काम गरिराख्नु पर्यो। त्यो टिमले सबै प्रचार वडामा प्रचार सभा गराउनु पर्यो, प्रचार सभाले वडा गरिरहनु पर्यो। अनि कहाँ कहाँ चुनावी सभा छ, चुनावी सभामा त्यो चुनावी सभामा उम्मेदवारलाई घुमाउने टिम मात्रै छुट्टै हुन्छ। त्यो टिम तपाईँको चाहिँ पनि 9 जनाको हुन्छ। त्यो 9 जना टिमले उम्मेदवारलाई घुमाउँछ, उम्मेदवार कतिखेर जाने, कहाँ जाने, त्यो सभा वडा वडामा भएको वडाको प्रचार सभासँग समन्वय गर्ने, कतिखेर कार्यक्रम त्यहाँ फलानाकोमा फलाना ठाउँमा, त्यो फलाना वडा कतिखेर कार्यक्रम भन्ने काम समन्वय गर्ने काम चाहिँ उम्मेदवार घुमाउने टिमले गर्छ। त्यो त्यतिखेर उम्मेदवारलाई लिएर जाने काम चाहिँ त्यो उम्मेदवार घुमाउने टिमले गर्छ। अनि लास्टमा छ अर्को 9वटामा हाम्रो 8वटा सकिसक्यो है। नौ नम्बरमा के छ, उम्मेदवारको सुरक्षा र प्रशासन क्षेत्र हेर्ने टिम। अब यो अति नै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् त, अस्ति भर्खर हामीले हेऱ्यौँ नि, हामीले धेरै घटनाहरू सुरक्षा, संरक्षा भन्छ, सुरक्षा त्यो तपाईँले बुझिहाल्नुहुन्छ, मैले भन्नु पर्दैन, तपाईँहरू धेरै अब बुझ्ने मान्छे होइन। संरक्षा सुरक्षा, त्यो सुरक्षा अति नै महत्त्वपूर्ण कुरा। हेर्नुहोस्, राजनीति सजिलो गेम होइन कि, पोलिटिकल भनेको सजिलो गेम होइन, खतरा गेम हो। पोलिटिकलमा तपाईँको चाहिँ बाँचेर बचाउनुपर्छ भन्ने सिद्धान्त जहिले पनि हामीले बिर्सनु हुँदैन। चुनावमा यस्तो हुन्छ, चुनावी समयमा तपाईँको राजनीति गर्ने मान्छेको मृत्यु अथवा कुनै पनि कन्डिसन सहज हुँदैन क्या। चुनावमा चुनाव घटना हेर्दाखेरि तपाईँको हेर्नुहोस्, ठुल्ठुला देशहरू, ठुल्ठुला देशमा अथवा अन्तर्राष्ट्रिय मुलुकहरूमा कतिपय नेताहरू, कतिपय पोलिटिकल लिडरहरू त्यो चुनावी सभामै मारिएको घटनाहरू धेरै छन्। त्यो दुश्मन त्यत्तिकै एक्टिभ हुन्छ, दुश्मन त्यत्तिकै एक्टिभ हुन्छ। अनि दुश्मन एक्टिभ हुँदाखेरि हामी त्यत्तिकै तपाईँको चाहिँ केयरफुल हुनु पऱ्यो नि त, हामी त्यत्तिकै सचेत हुनु पऱ्यो, हामी त्यत्तिकै तपाईँको सुरक्षा कभर हामीले कभर त्यत्तिकै अपनाउनु पऱ्यो। सुरक्षा कभर कतिको अपनाएको छौँ होइन, दुश्मनहरूले कता कता एट्याक गरिरहेको छ। तपाईँको जित्नु आँटेको छ भने जित्नु आँटेको छ तपाईँको उम्मेदवारलाई पनि सुर्काइदिन्छ, बुझ्नु पनि भएको छ होइन, त्यस्तो घटना छ कि। त्यस कारण सुरक्षा कवच कसरी अपनाउनु भन्ने कुरा हो, यो हामीले अरूतिर हेरेर सिक्नुपर्ने हुन्छ। सुरक्षा कवच कसरी अपनाउने? अब हामी राजनीतिमा लु मरेर सन्तोष सरले भनेको छ हामी मरेर छौँ, चुनाव मात्रै भाग लिने भनेर भन्नु भएन। फेरि हामी के भनेछौँ, हामीले के भनेर कसम खाएको छौँ भन्नुहोस् त? शपथ लिँदाखेरि त्यो शपथ लिँदाखेरिको हाम्रो शपथको कुराहरू हामीले बिर्सिनु भएन फेरि, किन हामी देश बदल्न अगाडि बढेका छौँ नि त। हामीले देश बदल्न अगाडि बढेका छौँ, हाम्रो समाज बदल्न अगाडि बढेका छौँ। हामीले समाज बदल्न, देश बदल्न हामीले कसम खाएर अगाडि बढेका छौँ। त्यस कारण हामीले त्यो हाम्रो बाचा बिर्सिनु भएन। त्यस कारण चाहिँ हामीले चुनाव होस् कि जेसुकै होस्, हामीले हाम्रो ज्यानको माया मात्रै गरेर हुँदैन क्या। मान्छे जन्मिन्छ मर्छ, त्यो स्वाभाविक हो होइन, तर देशको लागि मर्नु छ भने त्योभन्दा राम्रो मरण केही पनि होइन। देशको लागि मर्ने, अरू साधारण मरे त जहिले पनि जसै पनि हुन्छ नि, तर देशको लागि मरेको चाहिँ तपाईँको त्यो सधैँ अमिट हुन्छ क्या, सधैँ अमर हुन्छ होइन। त्यस कारण गर्दाखेरि हामीले मर्छ कि भनेर डराउने होइन है। त्यस कारण चाहिँ यो टिम, यो कुरा तपाईँको उम्मेदवारको सुरक्षा प्रशासन हेर्ने, प्रशासन होइन, हाम्रो चुनावी सभाहरू, हाम्रो कार्यालयहरू, सभा कस्तो छ, कुन अवस्थामा छ, चाहिँ चुनावी सभाको सेक्युरिटी कस्तो छ, त्यहाँ वरिपरि तपाईँको त्यो बमहरू राखेको हुन सक्छन् होइन, त्यो कुराहरू छ कि छैन, तपाईँको स्वयंसेवकहरू सुरक्षा हेर्ने टिमहरू छुट्टै हुनुपर्छ। अब यहाँ यही टिमले गर्छ, त्यहाँ शङ्कास्पद वस्तुहरू छ भने त्यसलाई बेलामा प्रहरीलाई खबर गर्नु पऱ्यो होइन। शङ्कास्पद व्यक्तिहरू आयो भने त्यो व्यक्ति कस्तो व्यक्ति हो होइन, कसरी अगाडि बढिरहेको, कसरी हिँड्दैछ भन्ने कुरो बुझ्नु पऱ्यो। अनि त्यो अनुसार तपाईँ हामीले सुरक्षाको व्यवस्था हुनुपर्छ, त्यसको लागि छुट्टै टिम हुनुपर्छ भन्ने कुरा चाहिँ यसले बताउँछ। बुझ्नु पर्ने होइन। नौवटा कुरा चाहिँ महत्त्वपूर्ण कुरा रहेछ नि, त्यो महत्त्वपूर्ण कुरा चाहिँ अब हामीले कहिले पनि बिर्सिनु भएन। नौवटा कुरा चाहिँ अब यहाँ प्रत्येक बुथमा 10 जनाको टिम बनाउनुपर्छ। अब बुथमा 10 जना टिम हुनुपर्छ। यो चाहिँ 10 जना भनेको छ, तर 10 नै भन्ने ठ्याक्कै होइन। अब बुथमा कुनै कुनै बुथमा ठुलो पनि हुन्छ, 10 भन्दा बढी पनि चाहिन्छ कि, कुनै कुनै ठाउँमा तपाईँको चाहिँ 10 भन्दा बढी पनि चाहिन सक्छ, तर कम्तीमा तपाईँको चाहिँ 10 जना हुनुपर्छ भन्ने कुरा हो। अनि बुथमा बस्ने टिमका सदस्यहरू जुझारु, आँटी खाँटी र चतुर हुनुपर्छ, चलाक पनि पऱ्यो, आँटी पनि पऱ्यो। त्यहाँ कसै न्यु खोज्छ, न्यु खोजेर तपाईँको चाहिँ लुलुक्क परेर तपाईँको बिस्तारै छेउछेउ हुँदै तपाईँको उहाँ अलिक टाढा भएन फेरि मारिन्छ भनेर तपाईँको त्यहाँ डिबेट गर्नु पऱ्यो, तर्क गर्नु पऱ्यो। क्या त्यो अनावश्यक कुरा ल्याउँछ भने त्यहाँ तर्क गर्नु पऱ्यो, किनभने तपाईँहरूलाई बुथमा बस्दै गर्दा त्यहाँ तपाईँहरूलाई नि निर्वाचन प्रतिनिधिले, निर्वाचन अधिकृतले बगैर हस्ताक्षर गरेर तपाईँहरू चाहिँ दलले पठाएको हुन्छ, निर्वाचन अधिकृतले हस्ताक्षर गरेर तपाईँको आइडेन्टिटी कार्ड दिएको हुन्छ। तपाईँहरूसँग बहस गर्ने, तर्क गर्ने, त्यहाँ बोल्ने तपाईँको अधिकार प्राप्त हुन्छ क्या त्यो प्रतिनिधिहरूलाई। त्यहाँ जो कोही बस्न पाउँदैन बुथमा त। त्यस कारण त्यो कुरा तपाईँको आँटी फाँटी र चतुर हुनु पऱ्यो होइन, जुझारु हुनु पऱ्यो। अनि उनीहरूको लागि खाना, चिया, नास्ता, पानीको व्यवस्थापन राम्रो हुनुपर्छ। उनीहरूलाई कुनै कुराको कमी हुन दिनु हुँदैन, तब मात्र उनीहरूको राम्ररी ड्युटी निभाउन सक्छ। भनेको बुथमा बस्ने एजेन्टहरू अब खाना टाइममा पालो दिनु पऱ्यो फेरि होइन, 10 जना बढी भने चाहिँ पालो दिनु पऱ्यो। एउटा निर्वाचन केन्द्रमा तपाईँको चाहिँ 3टा, 4टा, 5वटा बुथ हुन्छ, अनि 5 दुना 10 हुन्छ, अनि 10 त तपाईँ भित्र बस्ने भयो, त्यो बाहिर पनि फेरि त्यत्तिकै चाहिने मान्छे। बाहिर पनि महत्त्वपूर्ण कुरा त बाहिर कुरो हो। बाहिर तपाईँ हाम्रो मान्छे गइरहेका हुन्छन्, प्रायः प्रायः अरू अन्य दलहरूको मान्छेले होइन समातेर लान्छ, सक्नेलाई पनि खुट्टा यसो गर है भनेर सिकाएर होइन डोरेर लान्छ। अनि तपाईँको दुईवटा कुरा खुसी पाइहाल्छ, यता हातमा ठ्याक्क हात मिलाइहाल्छ, अघि तपाईँको चाहिँ 500 दिएको हुन्छ। अनि हाम्रो चुनाव चिन्ह भालेमा मतदान गर्ने मान्छेलाई पनि के गर्छ, त्यो 500 रुपियाँ अघि पठाइसकेको हुन्छ। त्यो हेर्नको लागि बाहिरको प्रतिनिधिको त्यत्तिकै भूमिका रहन्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो है। त्यस कारण यो सदस्य बुथका सदस्यहरू तपाईँको जुझारु, आँटी, चतुर हुनुपर्छ भन्ने कुरा त्यो हो। अनि त्यसको लागि तपाईँको चिया, नास्ता, खानाकुराहरू व्यवस्था हुनुपर्छ। अब यो चाहिँ हामीले कति आजसम्मको अनुभवमा चाहिँ कति ठाउँ गर्दा गर्दै पनि कमी कमजोरी भएका छन् होइन। कोही बेला कार्यकर्ताको अभाव हुन्छ होइन, कुनै बेला तपाईँको चाहिँ खर्च पुर्याउनु खोज्दा खोज्दा पनि तपाईँको भ्याइँदैन होइन, त्यो हरेक कुरा। तर अब चाहिँ तपाईँको त्यो बेलामा म्यानेज गर्नुपर्छ, त्यो म्यानेज गर्नुलाई टिमले गर्छ भन्ने कुरा चाहिँ हो, तपाईँको त्यो टिमले गर्छ। अब चाहिँ एक्लै गुजारा हुँदैन बुथ गुजार्नु भन्ने कुरा चाहिँ हो। अब यहाँ चुनावमा छुट्टै महिलाहरूको टिम बनाएर भोट माग्न हिँडाउनु पर्छ है। हेर्नुहोस् त, महिलाहरूको छुट्टै टिम बनाएर हिँड्नुपर्छ, किनकि महिलाहरूले महिलालाई मागेको भोट कन्फर्म हुन्छ भनेको हो कि। हेर्नुहोस् त, नारीले नारीलाई मागेको भोट चाहिँ कन्फर्म हुन्छ नि त, किनभने खुलेर सेयरिङ हुन्छ। पुरुष र नारी बिचको कुराहरू खुलेर सेयरिङ हुँदैन, खुलेर भन्न सकिन्छ, भावनाको कुराहरू भन्न सकिन्छ, नारीहरूले पाएको दुःख पीडाहरू यस्तो हुन्छ भनेर भन्न सकिन्छ। त्यसको लागि तपाईँ हामीले चाहिँ खुलेर तपाईँको कुरा गर्न सकिन्छ। त्यस कारण चाहिँ यो पिक्चरले के दिएको भने हाम्रो जुनु बहिनीले नारीहरू लिड गरेको यहाँ फोटो यहाँ तपाईँहरूलाई इक्जाम्पलमा मैले राखेको छैन होइन। जुनु बहिनीले, जुनु तामाङ बहिनीले नारीहरूलाई नेतृत्व गर्नुभएको छ यहाँ हेर्नुहोस्। उहाँले चाहिँ तपाईँको चाहिँ नारीले नारीलाई भोट मागेको कुरा प्रतिनिधित्व गर्नको लागि उहाँले चाहिँ त्यही हो। मैले त्यस कारण महिलाले महिलालाई मागेको भोट चाहिँ कन्फर्म हुन्छ भनेर चाहिँ लेखेको। त्यस कारण चाहिँ यो महिलाको टिम छुट्टै बनाउनु पऱ्यो चुनावमा, युवाको टिम छुट्टै बनाउनु पऱ्यो होइन, बौद्धिक शक्तिहरूको टिम छुट्टै बनाउनु पऱ्यो। त्यसमा छुट्टै छुट्टै टिम बनाएर गयो भने चाहिँ तपाईँको राम्रो हुन्छ भन्ने कुरा हो। अब हेर्नुहोस् यहाँ युवाले युवालाई मागेको भोट कन्फर्म हुन्छ हो कि हेर्नुहोस् त, यो कुरा हो। अब यसो यसै होइन हुन्छ त होइन, भोलि फेरि त्यहाँ के होला है भनेको तपाईँको युवाले युवाले भनेको कुरा चाहिँ मान्छ। त्यसको लागि तपाईँको चाहिँ टिम बनाएर उनीहरूले पर्छ। अब यहाँ हेर्नुहोस् त, हाम्रो लोमाजीले चाहिँ आफ्नो युवाहरू नेतृत्व गरिरहनु भएको छ होइन, लोमाजी हुनुहुँदो रहेछ।
लोवाजीले चाहिँ यहाँ युवाहरूलाई पुरै घर कन्ट्रोल गरिरहेको छ। त्यस कारण युवाले युवालाई पाएको भोट चाहिँ होइन कन्फर्म हुन्छ। त्यस कारण चाहिँ त्यो युवाले युवाकै नेतृत्व गर्नुपर्छ भन्ने कुरा चाहिँ हो है। अब पोसाकमा उम्मेदवारले सामान्य सर्ट प्यान्ट, कमिज, सफारी सुट लगाउनुपर्छ। यो पोसाकमा सामान्य, एकदमै सामान्य सामान लगाउनुपर्छ होइन। भनेको सामान्य हुँदाखेरि तपाईँको फेरि च्यातिएको होइन, धुँदै नधोएको लाएर भएन फेरि होइन, सफा गर्नु पऱ्यो होइन, सामान्य एकदमै चटेर परेको। अब तपाईँको तराईमा गयो होइन, एउटा टक्कसँग झालामा यस्तो फेर्नै पऱ्यो होइन, पहाडमा गयो फेरि तपाईँको तातो लुगा लाउनै पऱ्यो। तराईतिर तपाईँ गयो भने तपाईँको झालामा यस्तो लगाएन भने फेरि यो त हाम्रो मान्छे होइन कि भन्ने हुन्छ फेरि होइन समुदायको तपाईँको। त्यस कारण चाहिँ अनि यस्तो झालामा भिरो एउटा आमा बेसी पार्टी चाहिँ होइन, एउटा ढाँगाइ मुरी भोट दिएको लागि भन्नु पऱ्यो होइन हिमालहरूलाई फेरि। त्यस कारण तपाईँको त्यो समुदाय अनुसार तपाईँको चाहिँ पोसाक के अरे चाहिँ भिर्नुपर्ने हुन्छ होइन। सामान्य अवस्थामा तपाईँको चाहिँ सर्ट प्यान्ट यो चाहिँ तपाईँको चाहिँ सर्ट प्यान्ट, कमिज, सफारी सुट चाहिँ लाउनुपर्छ सामान्य पोसाक होइन। किनभने साधारण लोक समुदायहरूले पनि उम्मेदवारको नजिक आएर आफ्नो कुरा र गाउँको समस्या राख्न सकोस्। त्यस कारण तपाईँको सामान्य लोकमा चाहिँ ए हामी जस्तो त रहेछ नि भनेको कोट बुटमा छ, टाई लगाएको छ, अब भनेको गाउँको साधारण मान्छे तपाईँ त्यहाँ गएर बोल्न अकमकाउँछ क्या, बोल्न हिचकिचाउँछ, अप्ठ्यारो मान्छ। तर सामान्य छ भने के हुन्छ भने लो हजुर उम्मेदवारज्यू होइन, हाम्रो समस्या यो छ, यहाँ पानीको समस्या छ होइन, यहाँ तपाईँको चाहिँ बाटो यस्तो छ भनेर भन्छ नि त, आएर तपाईँ चाहिँ त्यो के अरे चाहिँ अप्ठ्यारो नमानिकन कुरा राख्न सक्छ क्या। त्यस कारण चाहिँ उम्मेदवारले सामान्य कुरा लाए हुन्छ भन्ने कुरा चाहिँ यसले भनिरहेको छ होइन। त्यसको यहाँ यो फोटोले पनि त्यही देखाएर सामान्य लुगा लगाएको कुराहरू। उम्मेदवारले भाषणमा अङ्ग्रेजी भाषा र शब्द समेत प्रयोगमा ल्याउनु हुँदैन। साधारणतया गाउँ परिवेशमा बोलिने भाषामा कुराकानी गरे जस्तो भाषणमा बोल्नुपर्छ होइन। सामान्य होइन, मैले अघि भने नि सामान्य एकदम बोलचालको भाषा प्रयोग गर्नुपर्छ होइन। अब फेरि मैले अघि भने लिम्बू गाउँमा लिम्बू भाषादेखि अरू नबोल्ने हुन्छन्, लिम्बू भाषा दिनु पऱ्यो होइन। तपाईँको राजवंशी भाषा गाउँको राजवंशी भाषा दिनु पऱ्यो। अनि सबै समुदाय सम्मिश्रण अब छ भने त्यहाँ नर्मल भाषा दिनु पऱ्यो, खस भाषामै होइन। त्यस कारण चाहिँ कुन कुन ठाउँमा कस्तो आवश्यक छ त्यो हेरेर तपाईँको चाहिँ फेस गर्नुपर्ने हुन्छ। त्यस्तै खालको तपाईँको शब्दहरू प्रयोग गर्नुपर्छ। अङ्ग्रेजी शब्द चाहिँ तपाईँ कुनै पनि ठाउँमा है चुनावमा प्रशिक्षण कार्यक्रममा अरू बेला होस् त्यो ठुलो कुरो भएन, चुनावमा चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजी भाषा अङ्ग्रेजी शब्द चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने कुरा चाहिँ यो तपाईँको टपिक चाहिँ भनिरहेको छ होइन। किनभने चुनावमा तपाईँको चाहिँ त्यहाँ म परेको छु भनेर देखाउने ठाउँ होइन चुनाव चाहिँ होइन। उहाँ संसदमा भयो क्या चुनाव चाहिँ, के अरे उहाँ देखाउने ठाउँ संसद भयो। संसद त्यहाँ दुश्मनहरू हुन्छन् होइन, प्रतिपक्षी हुन्छ, त्यहाँ फेस गर्नु पर्यो, लड्नु पर्यो, जुझ्नु पर्यो। त्यस कारण चुनावमा चाहिँ एकदमै तल्लो तहको तपाईँको चाहिँ हाम्रो चाहिँ समुदायहरू होइन, जो हरेक कुरामा अभावग्रस्त भइरहेको छ, ती समुदायहरूसँग तपाईँको सहज रूपमा ट्याकल गर्नलाई, त्यहाँको घुलमिल गर्नलाई चाहिँ सामान्य भाषा सामान्य पोसाक लगाएर घुल्नुपर्छ भन्ने कुरा हो। नेक्स्ट गरौँ। उम्मेदवार भनेको दुलहा दुलही जस्तै हो होइन। अघि मैले भने नि उम्मेदवार भनेको त्यहाँ दुलहा दुलही भनेको बेहुला बेहुली जस्तो हो होइन। यसकारण भाषणमा कसैलाई गाली गलौज गर्नु हुँदैन। अब उम्मेदवारले तपाईँको माइक पायो भन्दैमा फेरि ड्याङ खड्याङ दिनु चाहिँ नहुने रहेछ भन्ने कुरा चाहिँ यहाँले बुझ्नु होइन। आफू किन के को लागि उठेको हो, उठ्नु कारण र प्रतिबद्धता बताउनुपर्छ। अरू बाँकी सङ्गठनको कुरादेखि दर्शन, सिद्धान्त र माग मुद्दाको विषयमा अन्य वक्ताहरूले बोल्नुपर्छ। मैले अघि भने नि यहाँलाई भनेको सङ्गठनको विषयमा भाषण दिने टिम छुट्टै हुन्छ, त्यो टिमले तपाईँको चाहिँ सिद्धान्त दर्शन बताउनुहुन्छ। तर उम्मेदवारले के गर्ने भने गाली गलौज नगर्ने होइन। सामान्य तपाईँको चाहिँ उहाँहरूले राख्नुभएको कुराहरूको विषयमा सामान्य रूपमा तपाईँको चाहिँ त्यहाँ व्याख्या गर्ने होइन। उहाँहरूको माग र मुद्दाको विषयमा के के गर्न सक्छु, के के गर्न सक्छु त्यो विषयमा बताउने। राख्नु धेरै कुरा राख्नु तपाईँहरूले, तर म अब यस्तो गर्न सबै गर्छु भनेर भन्दिनँ तपाईँहरूलाई। मैले जति सक्छु त्यति गर्छु, त्यसकारण मैले गर्न सक्ने चाहिँ यो यो हो, म खानेको लागि यतिसम्म गर्न सक्छु, विद्यालय यतिसम्म गर्न सक्छु भनेर भन्नु पऱ्यो हामीले। हामी होइन, हामी तपाईँको चाहिँ के अरे चाहिँ खानेपानी पनि सबै वडाभरि बनाइन्छौँ होइन, सबैलाई हामी चाहिँ ग्यास दिन्छौँ, सबैलाई चाहिँ तपाईँको चाहिँ चुलो दिन्छौँ भन्नु भएन। हामीले नहुने कामहरू नहुने कुराहरू बोल्नु भएन भन्ने कुरा चाहिँ सम्भव हुनेसम्म गर्न सक्ने, भोलि गएर गर्न सक्नेसम्म कुरा चाहिँ गर्नु पऱ्यो र उहाँहरूले के के कुरा राख्नु भएको छ त्यो कुरालाई सरल भाषामा सम्बोधन गर्नु पर्यो भन्ने कुरा हो। भावुक शैलीमा सबैले बुझ्ने गरी सरल भाषामा भाषण गर्नुपर्छ, यो आइहाल्यो कुरा होइन। जबकि मङ्गोल भावनाले भोट अरूलाई नगएर मङ्गोललाई नै जाओस् होइन, आओस्, जुन गाउँमा पुगिन्छ त्यो गाउँको बाजे बोजू आमा बुवा चाहिँ ठुला बडा मान्ने गुन्ने मुखियाहरूको सम्बोधनको क्रममा सम्मानपूर्वक श्रद्धापूर्वक नाम उच्चारण गर्नुपर्छ। अब त्यहाँ अब मलाई होइन हामीले चाहिँ अब कसै नाम लिनु पर्ने, त्यहाँको टोल विकासको अध्यक्ष होइन, समाजको अध्यक्ष कुन गाउँमा गइरहेको छौँ होइन, समाजको अध्यक्ष, टोल विकासको अध्यक्ष, त्यहाँ नारी समूह छ नारी समूहको अध्यक्ष होइन, त्यहाँको अगाडिको मुखिया, त्यहाँको ज्येष्ठ नागरिक, सबैले कुरा सुन्ने त्यस्ता को को व्यक्तिहरू छन्, ती व्यक्तिहरूको पहिल्यै हामीले नोट गर्नु पर्छ उम्मेदवारहरूले होइन। यो चाहिँ उम्मेदवारको हक भनेको ती व्यक्तिहरू छ भने हाम्रो तपाईँको कार्यक्रम तयार पार्ने हुन्छ कि विशेष गरी कार्यक्रम तयार पार्ने टिमसँग मागेर हुन्छ कि त्यो कलेक्सन गर्ने, अनि त्यो कलेक्सन गरेर त्यही अनुसार तपाईँको चाहिँ त्यही अनुसार तपाईँको चाहिँ भावुक शैलीमा सबैले बुझ्ने गरी तपाईँको चाहिँ सरल भाषामा भाषण गर्ने होइन। अनि तपाईँको त्यो भावुक शैलीको भन्ने त्यहाँदेखि तपाईँको त्यो अघि भने बाजे बोजू काका काकी होइन, अब के भन्नुपर्छ आपा आमा होइन, तेम्बा तुम्बा तेम्बा के के भन्छ नि होइन भाषामा होइन, तेम्बा तुम्बा तुम्बा तुम्मा के के भन्नुपर्छ होइन, त्यो बुवै बुबै के के भन्नुपर्छ त्यो पनि भन्ने होइन, त्यो भन्ने। अनि त्यसरी तपाईँको सम्मानपूर्वक तपाईँको चाहिँ उहाँहरूलाई है मेरो चाहिँ अब त्यहाँ चुनावमा त अब यसो गर्नु पऱ्यो होइन, नमस्कार गर्ने नगर्ने भनेको होइन होइन, हामीले सम्बोधन गर्न जरुरी भन्ने कुरा छ, तर चुनावमा चाहिँ एउटा हात दिँदा सर तपाईँले एउटा सम्मान गर्ने, नमस्कार गर्नु त नराम्रो होइन, चुनावमा तपाईँले चाहिँ निहुरिनै पर्छ। हामीलाई तपाईँ यो गर्ने बानी भइसक्यो, नमस्कार गर्नु भाषा आउँदैन क्या, अब जबडो गर्ने बानी भइसक्यो, चुनावमा नमस्कार गर्नु भाषा आउँदैन क्या, यो यसो जोड्दा हुन्छ नि। तर चुनावमा चाहिँ कम्ती यसो गर्न सिक्नुपर्ने हुन्छ क्या, गर्नैपर्छ, अरू बेला नगर्नु। तपाईँको त्यति अब उनीहरूलाई आदर सम्मान त गर्नै पऱ्यो होइन, मलाई नमस्कार त गर्दैन ठुलै पर्खिन्छ भन्ने हुन्छ फेरि क्या, हामीले बोल्यौँ भन्यौँ होइन, होइन। त्यस कारण चाहिँ अब हामीले चाहिँ सानो हुनै पऱ्यो होइन, काका मामा नाना भनेर भन्नै पऱ्यो होइन। सरल भाषामा तपाईँको चाहिँ हामीले नम्र भएर होइन, सरल भएर तपाईँको चाहिँ हामीले उनीहरूसँग फेस गर्नुपर्छ। ल अब नेक्स्ट अब समीकरणमा होइन, अब भूगोल क्षेत्र या गाउँमा बाहुल्यता रहेको समुदायको प्रतिनिधित्व हुने गरी प्रत्यक्ष उम्मेदवार तथा समानुपातिक उम्मेदवार खडा गर्नुपर्छ। अब हेर्नुहोस्, यो हामी भन्न त भन्छौँ नि मंगोल नेसनल अर्गनाइजेसनमा मङ्गोल र मूलवासी भावनाले अगाडि बढिसकेको छ, त्यहाँ सबै बराबर भन्छौँ। तर पनि हामीले चुनावमा तपाईँको मतदाता हामीले उठाउँदै गर्दाखेरि तपाईँको चाहिँ यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ क्या। तपाईँको अझै पनि तपाईँको त्यो भावनाको विकास त भइसकेको छैन होइन, भोलि मङ्गोलको भावना विकास भइसकेको छ तपाईँको चाहिँ त्यो नहोला, तर अझै पनि त्यहाँनिर लिम्बू गाउँमा होइन, लिम्बू गाउँमा लिम्बूहरू बढी छ भने लिम्बूलाई नउठाइकन अरूलाई उठायो भने त्यहाँ भोट आउँदैन फेरि। तामाङ गाउँमा तामाङहरूकै जनसङ्ख्या बढी छ, लगभग 80% छ, त्यहाँ अरूलाई उठायो भने तपाईँको त्यहाँ भोट दिँदैन फेरि होइन। त्यो कुरालाई बुझेर पनि होइन, भूगोल क्षेत्र र गाउँको बाहुल्य रहेको समुदायको प्रतिनिधित्व हुने गरी प्रत्यक्ष उम्मेदवार तथा समानुपातिक उम्मेदवारको खडा गर्नुपर्छ भन्ने कुरा हो। है तर यो तपाईँको अहिलेको संविधानको नर्म्स अनुसार पनि समानुपातिक समावेशी कुराहरू छन् होइन, त्यसलाई पनि अब हामीले मान्नुपर्छ होइन। त्यो कुराहरू तपाईँको भोलि कतिपय कुराहरू हामीले संशोधन गर्ने कुराहरू त छँदैछन्, हामी भोलि संशोधन गरौँला होइन। तर अहिलेको हकमा चाहिँ तपाईँको चाहिँ हामीले मङ्गोल र मूलवासी भावना तपाईँको चाहिँ नबढेसम्मलाई चाहिँ यी कुराहरू चाहिँ अगाडि लानुपर्छ भन्ने कुरा हो। अब आयो हेर्नुहोस्, हामी निर्वाचनमै छौँ फेरि। निर्वाचनमा स्थानीय प्रदेश प्रतिनिधि सभाको निर्वाचनमा कसरी जाने, कसरी चुनावी रणनीति के हो भन्ने विषयमा हामी छलफल गरिरहेको छौँ होइन। अर्को पोइन्ट आयो यहाँ, अलिक मधुर फोटो चाहिँ होइन, सबै पार्टीहरूले र्याली गरिसकेपछि चुनावको अन्तिम मौन अवधि समयभन्दा अघिल्लो दिन आवश्यक पऱ्यो भने र्याली गर्ने। अब र्याली तपाईँको हामीले चाहिँ मौन अवधिभन्दा 5 दिन अगाडि गऱ्यौँ भने हाम्रो पछाडि तपाईँको त्योभन्दा ठुलो जुलुस लगाएर गरिदिन्छ क्या होइन। मौन अवधि भोलि सुरु छ भने चाहिँ आजै गर्ने होइन, अरूले गर्छ भने हामीले पनि आजै गर्ने। बरु त्यसको र्यालीको स्टार्टिङ लोकेसनहरू अलग हुनसक्छ, उनीहरूले उताबाट लग्यो भने हामीले यताबाट लाने होइन, तर 4 दिन 5 दिन अगाडि गर्ने होइन कि। मौन अवधि भोलि सुरु हुन्छ भने आजै गर्ने होइन। त्यो गरेर तपाईँको चाहिँ कम्तीमा पनि तपाईँको त्यति प्रभाव पार्छ कि मङ्गोलीय संरचनामा पनि होइन मान्छे निकै रहेछ है, अब मङ्गलको दिन आएछ है, अब हामीले भालेमै भोट हाल्नुपर्ने छ भन्ने खालको भावना पनि तपाईँको त्यो हाम्रो मासले, हाम्रो र्यालीले, हाम्रो तपाईँको चाहिँ त्यो जनभावले बताउँछ क्या। त्यही र्यालीको फोटो यति हो होइन। अब अनिवार्य रूपले स्टार वक्ताहरू छनौट गरेर सम्भावित क्षेत्रहरूमा पुर्याएर बोल्न लगाउनुपर्छ। अघि कुरा आयो नि, भाषण गर्ने टिम भनेको छ नि, हाम्रो एउटा टिम थियो कि थिएन भन्नुहोस् त? भाषण गर्ने टिम छुट्टै हुनुपर्छ भने हो। भाषण गर्ने टिम बनाएर तपाईँको चाहिँ त्यो टिम तयार गरेर तपाईँको चाहिँ त्यहाँ पनि स्टार वक्ताहरू होइन, प्रष्ट आवाज आउने, प्रष्ट विचार फ्याँक्ने सक्ने वक्ताहरूले गरेर त्यहाँ चाहिँ सङ्गठनको विषयमा बताउनुपर्छ भन्ने कुरा हो होइन। यो फोटो यो अलिक ठुलो बनाएर तपाईँको यो ब्लर आएछ होइन, यो चाहिँ मास ठुलो मासमा तपाईँको चाहिँ एकजना वक्ताले त भाषण गरिरहेको छ नि होइन, त्यही फोटो हो होइन। त्यस कारण चाहिँ भाषणमा पनि तपाईँको हामीले चाहिँ होइन उहाँलाई पनि दिनुपर्छ नि, अनि अर्को विषय तपाईँ होइन उहाँलाई पनि दिनुपर्छ नि भनेर होइन। त्यहाँ तपाईँको त्यो आयोजकले, भाषण टिमले जसलाई जसको नाम तोकेको छ उसले मात्रै बोल्छ। चुनावमा तपाईँको चाहिँ बोल्न मन लागेको छ, म पनि बोल्थेँ नि भनेर त मैले बोल्न खोजेर हुँदैन क्या चुनावमा चाहिँ होइन। भनेको चुनावी सभामा अरू बेला बोलौँ, तर चुनावी सभामा चाहिँ जो जसको सेलेक्टेड नामहरू छन्, सेलेक्टेड पर्सनहरू छ होइन, उसले मात्रै बोल्ने हो। ल नेक्स्ट। अब मतगणनामा खटे कर्मचारीहरू विभिन्न पार्टीमा आस्था राख्नेहरू हुन्छन्, उनीहरू निष्पक्ष हुन्छन् भन्ने कुरा सोच्नु हुँदैन। उनीहरूलाई आफ्नो पार्टीबाट दबाब आएको हुन्छ, उनीहरूले हाम्रा बुथ एजेन्टहरूलाई जिस्क्याएर, होच्याएर, खिचडी गरेर अनेकौँ बहानाबाजी गरेर आयोजित उत्तेजित गराउने कामहरू गर्छन्। ती कर्मचारीहरूको के अरे मकसद भनेको मतगणना स्थल छाडेर जाओस् भन्ने हो। यसमा नरिसाइकन हाँसी मजाक भट्यौली गर्दै जवाब दिनुपर्छ, तर मतगणना स्थलबाट बाहिर निस्केर जानु हुँदैन। अघि मैले भने नि, कसैले खिचडी गऱ्यो भनेर सटक्कै हिँड्ने होइन नि, त्यहाँ त मलाई लाज भयो, एउटा बल्ल बल्ल एउटा एक भाले भन्यो, त्यहाँ त जिस्कायो, म त हिँड्ने, मलाई लाज लाग्यो भनेर होइन, होइन। तपाईँको जतिसुकै आओस् होइन, जतिसुकै आओस् हाम्रो मत, त्यहाँ खिचडी गर्यो जिस्कायो भने पनि हामीले चाहिँ त्यसलाई नरिसाइकन हाँसी हाँसी उनीहरूसँग बहस गर्ने हो है, तर्क गर्ने हो। हाँसी हाँसी उनीहरूलाई तपाईँको चाहिँ त्यसको जवाब दिने, सजिलो जवाब दिने हो, त्यसरी जानुपर्छ भन्ने कुरा हो। कर्मचारी पनि तपाईँको के हुन्छ भने त्यो चाहिँ तपाईँको कर्मचारीले पनि जिस्याउँछन्, अर्को अन्तर्पार्टी साथीहरूले जिस्याउँछन् क्या। जिस्याउँदाखेरि तपाईँको फेरि त्यो झगडा गर्ने कन्डिसनमा जानु भएन होइन, कुनै ठाउँमा तपाईँको चाहिँ होइन लातै खेल्नु जस्तो गर्नु साथीहरू होइन, तर त्यसरी जानु भएन होइन। त्यहाँ पनि अन्तर्पार्टी साथीहरूसँग तपाईँको हामीले तार्किक बहस दिनु पऱ्यो, बहस गरेर तपाईँको चाहिँ जवाब दिएर तपाईँको चाहिँ उनीहरूलाई ठाउँबाट टर्नाउनु पऱ्यो विचारले, तर त्यहाँ पुरै सुर्किने कन्डिसन बनाउनु भएन है। कम्तीमा पनि अनुशासन सिकोस् हाम्रो दलबाट होइन, हाम्रो सङ्गठनबाट, हाम्रो सङ्गठनको प्रतिनिधिबाट होइन, हाम्रो सङ्गठनको एजेन्टहरूबाट चाहिँ त्यो अनुसार त्यो शिक्षा सिकोस् हाम्रो दलहरूले र हाम्रो कर्मचारीले पनि सिकोस् भन्ने कुरा चाहिँ हामीले दिनु पऱ्यो। त्यसको लागि तपाईँ कर्मचारीहरू कुनै न कुनै पार्टीको हुन्छ हुन्छ, हेर्नुहोस् त्यो मतगणना खटे कर्मचारीहरू कोही टिचर हुन्छ होइन, कोही विभिन्न संस्थाको हुन्छ, उनीहरूलाई पठाउने हो होइन, मतगणना अधिकृत बनाएर होइन, मतगणना प्रतिनिधि बनाएर, वडाको प्रतिनिधि बनाएर पठाउने हो। त्यसै उनीहरू कुनै न कुनै पार्टीकै मान्छे हुन्छ, त्यस कारण उनीहरूले भर्सक चाहिँ तपाईँको चाहिँ आँखामा छारो हालिदिउँ होइन, एकछिन भ्रममा पारिदिउँ, एउटा भए पनि मत बढाउँ भन्ने नै हुन्छ। त्यसको लागि तपाईँ हामीले त्यो कुरा बुझ्नु पऱ्यो। जस्तै भाले भन्छ नि होइन, यस्तो पनि भाले भन्छ, राख्दाखेरि तपाईँको उता सूर्यमा राखेको हुन्छ, सूर्यको चाकमा राखेको हुन्छ कि होइन, त्यस्तो कुरा तपाईँको हामीले बुझ्नु पऱ्यो क्या। एकछिन फस्काएर त्यो पनि आउँछ, त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो, त्यो कुरा हामीले बुझ्नु पऱ्यो। अब हामीले तपाईँको चाहिँ खाना टाइममा पालो दिन आउनेलाई बोलाउनु पऱ्यो। पालो दिएपछि तपाईँको ठ्याक्कै कतिसम्म मतगणना भएको छ, कति बनेको छ, कति बाँकी छ होइन, गन्दाखेरि हालसम्म प्राप्त गरेको मत कति हो, त्यो तपाईँको टोटल तपाईँको ह्यान्डओभर गरेर मात्रै अर्को पालो दिन आउने साथीलाई भनेर मात्रै पालो दिनुपर्छ। त्यो सबै काम गरेर मात्रै हामीले अगाडि बढ्नुपर्छ। अनि मात्रै तपाईँको चाहिँ हामीले चाहिँ हाम्रो मत तपाईँको चाहिँ हराउन सक्दैनौँ। त्यस कारण त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ क्या। अनि निष्पक्ष हुन्छन् भन्ने कुराहरू हामी सोच्नु भएन क्या कर्मचारीहरू होइन, उनीहरूले तपाईँको चाहिँ होइन उनीहरूले फुच्चै खोल्छ क्या तपाईँको। त्यस कारण चाहिँ यो कुराहरूलाई बुझेर तपाईँ हामीले चाहिँ हरेक बाहनाबाजी गर्ने, सिक्युरिटी गर्ने कामहरू गर्छन्। त्यही भएर तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ सङ्गठित भएर लो ल्याएर भयो, मलाई त बस्दिनँ, भोट पनि आउँदैन, उत्तिकै जिस्याउँछ होइन, अनि त्यहाँ बसेर के गर्नु भन्दै तपाईँको कुदिरहेको हुन्छ हाम्रो साथीहरू घरमा, कहाँ छ भन्दा घरमा भएको छैन, भएको छ, कहाँ छ भन्दा घरमा होइन। अनि कुनै ठाउँमा तपाईँको मत पनि जिरो होइन, होइन मत पनि जिरो, उम्मेदवारको मत पनि आउँछ तपाईँको हेर्नुहोस् त। अनि गन्न पनि भोट पनि मागेन, गन्न पनि बसेन, उता गणना पनि बसेन, बुथमा पनि बसेन, अनि भोट गर्न नभएपछि तपाईँको के भोट पनि जिरो। अनि त्यो उम्मेदवारको मत चाहिँ कहाँ गयो त? जिरो त हुँदै हुँदैन कहिले पनि होइन। उम्मेदवारको भोट पनि एउटा उम्मेदवारले मात्रै हाले पनि एउटा भोट त आउँछ भनेको त्यो भनेको के त भन्दाखेरि त्यहाँ कसैले चासो नदिएपछि त्यो मत पनि तपाईँको चाहिँ उतै हालिदियो हो कि भन्नुहोस् त, भएको त्यो हो कि भन्नुहोस् त। त्यस कारण त्यो हामीले हुन दिनु भएन। त्यसो भयो भने के हुन्छ, मङ्गोलको त मान्छे बस्दैन हेर्नुहोस्, हामीले भोट दिएको थियौँ, मैले दिएको थिएँ, अर्कोले फलाना मैले दिएको थिएँ, त्यहाँ दुईजना मात्रै दिएको मैले दिएको थिएँ भने निस्क्यो भने दुई भोट भयो क्या भन्नुहोस् त। अनि त्यो मतदाताले दिएको भोटको अपमान भयो कि भन्नुहोस् त। अनि फेरि अर्कोचोटि भोट दिन्छ? दिँदैन। त्यस कारण तपाईँ हामीले मतगणनामा एकदमै ध्यान दिने कुरा छ क्या। मतगणना एकदम ध्यान दिनुपर्छ। योभन्दा अगाडि पनि त्यही भयो साथीहरू होइन, कतिपय साथीहरूले मतगणना स्थल छोडेर जानुभएको छ, नाम भन्दिनँ म, जानुभएको छ होइन। त्यस कारण त्यो गर्नु भएन, अब त्यो गर्नु भएन। त्यस कारण त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ है। अब हेर्नुहोस्, मतपत्र गन्दा गन्दै कर्मचारीले बिचमा रोकेर त्यहाँ खानेकुरा गर्छन् भने खोलिएको मतपेटिकाको मतपत्र गनिसकेर मात्रै खाजा खान जान दिनुपर्छ। अब कसैले के गर्छ भने अब गन्दा गन्दै लु चिया खान जाउँ है भन्छ, अनि त्यो धेरै अब मत आइरहेको गर्दा मतलब भएन होइन, ल जाउँ भन्छ, उठेर हिँडिहाल्छ। त त्यतिखेर हामीले अब्जेक्सन जनाउनु पऱ्यो, हुँदै हुँदैन हुँदैन भन्नु पऱ्यो होइन। त्यहाँ तपाईँको चाहिँ जबरजस्ती गर्नु चाहिँ तपाईँको त्यहाँ पेलेर जानु पऱ्यो। यो नगरेसम्म, यो खोलेको मतपत्रको चाङ नसकेसम्म होइन, नसकेसम्म खाना खान नजाने, खाना नजाने भन्नु पऱ्यो। नभए के गर्छ त्यतिखेर त के गर्छ त्यो कर्मचारीहरू, मैले भनिहालेँ, कर्मचारीहरू तपाईँको चाहिँ कुनै न कुनै पार्टीको हुन्छ, त्यहाँ तपाईँको तलमाथि गर्न दिन सक्छ। त्यस कारण त्यो तलमाथि हुन नदिनलाई चाहिँ त्यो सकेर मात्रै त्यसलाई तपाईँको चाहिँ सिल गरेर मात्रै मतको तपाईँको चाहिँ यकिन गरेर मात्रै, त्यो यकिन भनेको के त कस कति आएको त्यो फाइनल गरेर मात्रै सिल गरेर मात्रै जानुपर्छ भन्ने कुरा हो। अब हेर्नुहोस् यहाँ, मतगणना गर्दा छाप लगाएको मतपत्र एजेन्टहरूलाई देखाएर राखेको मतपत्रको चाङ कुन कुन पार्टीको हो राम्ररी याद गर्ने। मतगणना गर्दा छाप लगाएको मतपत्र एजेन्टहरूलाई देखाएर राखेको मतपत्रको चाङ कुन कुन पार्टीको हो राम्रो याद गर्ने, नत्र कर्मचारीले देखाएको जस्तो गरेर राख्ने बेलामा अर्कै पार्टीको मतपत्रको चाङ राख्ने गर्छन्। हो, अघि पनि मैले भनिहाल्छु छैन, भाले भन्छ उता हाम्रो साथीको वास्तै हुँदैन, राख्दाखेरि सूर्यको चाङमा राखिदिन्छ क्या होइन, राख्दा सूर्यको चाङमा राखिदियो, भाले भनौँ अर्को फेरि राख्दा रुखको चाङमा राखिदियो, अनि हाम्रो भोट हराएको होला नि भन्नुहोस् त, कसरी हराउँछ भन्ने कुरो चाहिँ त्यो हो क्या। तर हामीले हेर्नु पऱ्यो, त्यो पल्टन हेर्नु पऱ्यो, पल्टन मत, त्यो मत चिन्ह होइन, इलेक्सन सिम्बल चाहिँ हाम्रो स्वस्तिक चिन्ह चाहिँ कुन चिन्हमा छ त्यो राम्ररी हेर्नु पऱ्यो। भाले चाहिँ भालेमा हो कि सूर्यमा हो कि रुखमा हो कि कुन हो हेर्नु पऱ्यो। अनि भालेमा भएको चिन्ह चाहिँ मतपत्र चाहिँ फेरि भालेकै चाङमा राख्नु पऱ्यो नि त, राखेको राखेन त्यो पनि हेर्नु पऱ्यो भन्ने कुरा हो क्या। त्यही चाङमा राखेको राखेन भन्ने कुरा चाहिँ हेर्नुपर्छ भन्ने कुरा। त्यसले यो फोटोले त्यही देखाइरहेको छ होइन, यो मतगणना गर्दै गरेको, यो चाहिँ अब तपाईँको होइन मतपत्र मिलाउँदै गरेको होइन, भनेको त्यो कुन चाङ, सबै पार्टीको आफ्नो चाङ हुन्छ नि त होइन, रुखको एउटा चाङ हुन्छ, सूर्यको, भाले।
होइन, हलो एबिसी। त्यसकारण त्यो आफ्नो मतको चाङ्गो राखेको राखेन भन्ने कुरा चाहिँ कर्मचारीको हातमा आँखामा पनि याद गरिरहनु पर्छ क्या। उता के अरे उहाँ मतगणनामा बसेको छ, उहाँ के अरे यता सङ्गठनले ढुक्क छ, केटाहरू छ भन्यो, अनि गणना गर्ने साथीहरू चाहिँ उहाँ पुरा च्याटिङ पो दिइरहेको भन्यो भने कहाँ हुन्छ होइन, पुरा गेम खेलिरहेको भने उता के हुन्छ, मत हराउँछ होइन। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हामी ध्यान दिनुपर्छ। सक्यो ल, अब त्यति नै हो। त्यसकारण आजको यो मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको दोस्रो नियमित।